यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, म किरण गिरी, नेपाली काङ्ग्रेसको केन्द्रीय सिपाही। आज 2083 साल वैशाख 11 गते अर्थात् लोकतन्त्र दिवस। लोकतन्त्र दिवसको यस महान अवसर र पर्वमा म लोकतन्त्र प्राप्त गर्नको लागि आफूलाई शहादत प्राप्त गर्नुहुने ती महान शहीदहरू, लोकतान्त्रिक आन्दोलनमा सरिक हुनुहुने सम्मानित नेतृत्वगण, सबै पोलिटिकल पार्टीहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, मधेसवादी दल लगायत सम्पूर्ण राजनीतिक दलको नेतृत्व, आम कार्यकर्ता र म जस्तै तमाम लोकतन्त्र प्रेमी र लोकतन्त्रवादी समादरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। मित्रहरू, जेएनजी आन्दोलनमा सहभागी भएको र जेएनजी आन्दोलनको सफलतापछि गएको फागुन 21 गते निर्वाचन सम्पन्न भएर हामी एउटा नयाँ सरकार निर्माण गरेर अगाडि बढिसकेका छौँ। यसको जग भनेको नेपालको संविधान 2072 हो र त्यसको जग भनेको संविधान सभाको निर्वाचन हो र त्यो संविधान सभाको निर्वाचनसम्म मुलुकलाई ल्याउनको लागि युगान्तकारी परिवर्तनको क्षमता राख्ने लोकतन्त्र नै हो। वैशाख 11 गते जसले राजशाही सत्ताले घुँडा टेकेर राजनीतिक दलहरूसँग घुँडा टेकेर समर्पण गरेको थियो र मुलुक र जनताको पक्षमा आफूलाई समर्पित गरेको थियो, त्यो दिन हो वैशाख 11 गते। वैशाख 11लाई हामीले धेरै महत्त्वपूर्णका साथ हेर्नुपर्ने र यसको योगदानलाई सम्झनुपर्ने हुन्छ। आज नेपालको संविधानले समावेशिता, महिला सशक्तिकरण, विभिन्न जात जाति, भाषा, धर्म, लिङ्ग, व्यवसायका नागरिकहरूको राज्य सत्तामा समान पहुँच र प्रभाव र पिछडिएको क्षेत्र, मधेस, महिला सशक्तिकरण र कर्णाली प्रदेशबाट जुन समान रूपमा राज्यमा प्रभाव, पहुँच र सहभागितालाई सुनिश्चित गरेको छ, त्यो हाम्रो संविधानले गरेको छ। त्यो संविधान निर्माण गर्नको लागि संविधान सभामा धेरै ठुलो सङ्घर्ष, योगदान, त्याग, तपस्या र बलिदान गरेर यो संविधान आएको हो भन्ने तथ्यलाई हामीले बिर्सन हुँदैन। तसर्थ सात राजनीतिक दल र नेकपा माओवादी बीचमा ऐतिहासिक दोस्रो जनआन्दोलन सम्पन्न भएको दिन वैशाख 11 गते हामी लोकतन्त्र दिवसको रूपमा यसलाई मनाउँदै आएका छौँ र मनाउने गरेका छौँ। राजनीतिक परिवेशमा हाम्रा भूमिकाहरू, हाम्रो गतिविधिहरू र क्रियाकलापहरू कहिले सत्ता पक्षमा, कहिले विपक्षमा, कहिले सडकमा, कहिले सदनमा आउनु स्वाभाविकै हो। लोकतन्त्रको सुन्दर पक्ष बहुमतको शासन, अल्पमतको सम्मान र कदर गरेर अगाडि बढ्ने एउटा परम्परा, संसदीय थालनी भएको इतिहास बोकेको देश नेपालमा पोलिटिकल पार्टीहरूको पोजिसन र रोल उसले प्राप्त गर्ने जनमतमा निर्धारित गर्दछ, उसले प्राप्त गर्ने जनमतले निर्धारण गरेको हुन्छ। तसर्थ आज नेपाली काङ्ग्रेस संसदमा 38 सिट ल्याएर प्रमुख प्रतिपक्ष दलको भूमिका निर्वाह गरेर बसिरहेको छ र निर्वाह गर्नको लागि हामी सडक, सदन र आम कार्यकर्ता पङ्क्ति र जनतामा हामी प्रमुख प्रतिपक्ष दलको भूमिका, क्षमता र हैसियतमा क्रियाशील रहन्छौँ र क्रियाशील हुन्छौँ। यसै सन्दर्भमा लोकतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण म फेरि पनि एकचोटि लोकतन्त्र प्राप्तिको लागि शहादत प्राप्त गर्नुहुने ती महान शहीदहरूप्रति हार्दिक नमन र सम्मान व्यक्त गर्दछु। लोकतान्त्रिक आन्दोलनमा दोस्रो जनआन्दोलनलाई मा मुलुकलाई एउटा तयार पार्नको लागि र दोस्रो जनआन्दोलनमा सरिक हुनुहुने नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, मजदुर किसान पार्टी, जनमोर्चा, राष्ट्रिय जनमोर्चा लगायत मधेसवादी दलहरू, सात राजनीतिक दलका तमाम नेता र कार्यकर्ताहरूलाई म हार्दिक सम्मान व्यक्त गर्दछु र लोकतन्त्र दिवसको यस अवसरमा लोकतन्त्र प्रेमी र लोकतन्त्रवादी सम्पूर्ण समादरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। लोकतन्त्रको यिनी आधार र अवयवहरूको कारण मुलुकमा संविधान सभाको निर्वाचन भयो। दुई दुई पटक संविधान सभाको निर्वाचन सम्पन्न भइसके पछाडि म त्यसको लामो सविस्तार चर्चा गर्न गइरहिनँ। त्यसको कारण, त्यसको चाहिने पृष्ठभूमि, त्यसको कमी कमजोरीको म तुलनात्मक रूपमा अध्ययन गर्न गइरहिनँ। र त्यो संविधान सभाले संविधान बनायो, त्यसको आधार र कारण भनेको माओवादी जनयुद्ध, दोस्रो जनआन्दोलन र लोकतन्त्र प्राप्तिको एउटा महान श्रृङ्खलाले नै मुलुकलाई नयाँ दिशामा प्रवेश गराएको हो भन्ने कुरा हामी सबैले हृदयङ्गम गर्नुपर्दछ। आजको पुस्ता, आजको जेएनजी पुस्ताले सायद यो कुरा कल्पना गर्न अप्ठ्यारो गाह्रो पर्छ होला, तर लोकतन्त्रको यो आधार र जगले नै नेपालमा महिला सशक्तिकरण, समावेशिता, सहभागितामूलक पहुँच र प्रभाव, राज्य सत्तामा सबै पेसा, वर्ग, जाति, लिङ्ग, धर्म, समुदाय र भूगोलका व्यक्तिहरूलाई, नागरिकहरूलाई समेट्ने गरी समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता, आवधिक निर्वाचन, प्रेस स्वतन्त्रता र मानवाधिकार जस्ता अन्तर्राष्ट्रिय लोकतन्त्रका आधार स्तम्भहरूलाई सुनिश्चित र प्रत्याभूति गरेको यो संविधानले गरेको छ। यो संविधान निर्माणको महत्त्वपूर्ण आधार भनेको यही लोकतन्त्र दिवस हो। यही लोकतन्त्र दिवसले जुन किसिमको राजनीतिक उपलब्धिहरू प्राप्त गर्यो, त्यसपछि विघटित प्रतिनिधि सभा पुनर्स्थापना भयो र 2063 साल जेठ 4 गते प्रतिनिधि सभा घोषणा जुन गरियो र राजनीतिक दलहरूको बीचमा प्रतिनिधि सभा घोषणा भएर नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो, नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मार्ग प्रशस्त गर्यो र नेपालमा शाही राजसत्ताको अन्त्य गर्यो। यो धेरै ठुलो महत्त्वपूर्ण दिन भएको हुनाले आजको दिनलाई यो आन्दोलनमा म आफू पनि सरिक भएको एउटा इतिहास र स्मरणलाई गर्वका साथ अनुभूति गर्दै त्यसर्थ म यो आन्दोलनको 19 दिने आन्दोलनको सबै अवयवहरूमा मैले सडकबाट नै यो प्रदर्शनलाई, विरोधलाई र यो आन्दोलनलाई साथ, सहयोग र समर्थन मात्र होइन, सक्रिय सहभागिता दिएको एउटा सिपाही भएको कारणले लोकतन्त्र दिवसप्रति म धेरै ठुलो गर्व गर्छु, धेरै ठुलो विश्वास गर्छु र यही लोकतन्त्र दिवसकै लाई नै आधार र स्तम्भ बनाएर हामीले संविधान प्राप्त गऱ्यौँ। हामीले तीन तहको, दुई तहको निर्वाचन, प्रदेशसभा, प्रतिनिधि सभा र स्थानीय तह गरी तीन तहको निर्वाचन दुई पटक सम्पन्न गऱ्यौँ र गएको फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन समेत सम्पन्न गरेर हामीले नेपालको संविधान 2072लाई कार्यान्वयन गर्दै अहिले एउटा दुई तिहाई बहुमतको करिब नजिकै 2 सिट मात्र कम रहेको 182 स्थान विजय प्राप्त गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन सरकार निर्माणको अवसर प्राप्त गरिरहेको छ र त्यो लोकतन्त्रकै आधारमा, संविधानकै आधारमा र यो नेपालको संविधान 2072कै आधारमा यो सफलता र उपलब्धि प्राप्त गर्न सफल भएको हुनाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति दृढ र प्रतिबद्ध रहँदै अगाडि बढ्नको लागि सबैलाई लोकतन्त्र दिवसको अवसर र उपलक्ष्यमा म फेरि पनि एकचोटि हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैमा सम्पूर्ण समादरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो आवाजको दायरामा बसेर मलाई सुनिरहनु भएको र पछि मेरो सामाजिक सञ्जालमा आएर मलाई सुन्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको उही किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य तथा महासमिति सदस्य तथा प्रशिक्षक, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। जय नेपाल।